नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते,
नमस्कार विजय सर, के छ तपाईँको खबर?
मेरो खबर एकदम ठिक छ।
तपाईँको त घुमघाम एकदमै चलिरहेछ द्रुत गतिमा भन्ने सुनेको थिएँ, धेरै ठाउँ घुम्नुभयो भन्ने सुन्नमा आयो।
हजुर एकदम। हजुर, त्यही धेरै घुम्ने क्रममा नै अब यहाँ कथाहरू बटुल्ने गरिन्छ होइन। सो अब त्यसको त्यो कारणले नै घुमिन्छ भनौँ न।
हजुर हजुर, जस तपाईँको चाहिँ मजा छ है, हरेक ठाउँमा गयो त्यो ठाउँको चाहिँ तपाईँको चाहिँ एउटा कथा एउटा रहस्य बोकेर आयो होइन। तपाईँ त्यसमा फेरि इन्ट्रेस्टेड मान्छे पनि पहिल्यैदेखि, झन् अहिले त तपाईँको अब कार्यक्रम हेर्न थालिसकेपछि मान्छेहरूले पनि यसो भन्दाखेरि पनि होइन, यो त भूत प्रेतहरूको घटना चाहिँ सङ्कलन गर्ने प्रस्तुत गर्ने मान्छे भनेर चाहिँ तपाईँलाई हुन्छ नि, तपाईँले भन्नै परेन क्या, अब मसित पनि छ है भनेर पनि मान्छेहरूले सुनाउँछन् होला नि होइन।
हजुर।
अहिले त के के छ?
अब कस्तो छ भन्दाखेरि चाहिँ अब आफ्नै घर वरिपरि त प्रायः सबैले पनि चिन्नुहुन्छ। सो त्यहाँ त्यो माहौलमा चाहिँ अब भन्नु परेन, तर कतिवटा माहौलमा चाहिँ अब छुट्टा छुट्टै ठाउँ गइन्छ नि त, उहाँहरूलाई कतिहरूलाई त अझ हामी कतिजना मान्छेहरूको एक्सेसमा त पुगिसकेका छैनौँ नि त।
हो।
सो अब हामी सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूकोमा पुग्न चाहन्छौँ, तर जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ चाहिँ अब जे होस् हाम्रो एउटा न एउटा कथा लिएर आएको हुन्छु र सो उहाँहरूलाई भनिरहेको हुन्छु।
अनि आज चाहिँ हामीले कहाँको कथा लिएर आएका छौँ त विजय सर?
आज चाहिँ मलाई एकजना मेरो साथीले पनि दिनुभएको घटना छ है। यो घटना चाहिँ उहाँसँग आफूसँगै घटेको घटना हो। अनि उहाँको यो घटना चाहिँ कोहलपुरको चप्परगौडी भन्ने ठाउँमा चाहिँ घटिएको घटना। सो मैले त्यही घटना लिएर आएको छु।
ए हुन्छ, सुनौँ न त यो घटना के छ।
यो चाहिँ उहाँले एसएलसी दिँदाखेरिको घटना हो होइन। त्यो एसएलसी दिने बेलामा चाहिँ उहाँलाई घटिएको घटना रहेछ। त्यतिखेर चाहिँ उहाँको बुवाले चाहिँ कोहलपुरमा चाहिँ एउटा होटेल लिनुभएको रहेछ है, जहाँ चाहिँ अब बसहरू आउने, रोक्ने, खाना खाने, जाने त्यस्तो खालको होटेल, जुन चाहिँ मेन रोडमै पऱ्यो होइन, तराईको भागमा पश्चिमीतिर जानुहुन्छ भने चाहिँ त्यो बाटै भएर गइन्छ नि त। सो त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ होटेल खोल्नु भएको रहेछ। होटेल साह्रै नै राम्रै चल्ने ठाउँ होइन। अनि अलिकति अब होटेल पनि अब सस्तोमा पाउनु भएको भएर चाहिँ उहाँहरूले चाहिँ लिएर चाहिँ अनि आफू बसेर होइन, अनि सबै परिवार मिलेर चलाउनु भएको रहेछ। अनि जस व्यापारहरू सबै राम्रो भइरहेको थियो अरे। तर एक दिन चाहिँ उहाँलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँहरूको किचनदेखि बाहिरपट्टिको भागमा चाहिँ त्यो पानी तान्ने कल, प्रायः तराईमा हामीले भेट्छौँ नि त्यस्तो खालको कल रहेछ। अनि मम्मीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ बाहिर गएर चाहिँ पानी लिएर आइज भन्नुभएको रहेछ। उहाँ चाहिँ त्यो अगेनोमै बसेर चाहिँ केही पकाइरहनु भएको थियो। अनि त्यतिखेर चाहिँ आमाले चाहिँ बाहिर गएर पानी ले भनेपछि चाहिँ उहाँ चाहिँ पानी लिने बाहिर जान लाग्नु भएको थियो। र त्यति नै खेर चाहिँ दिदीले चाहिँ हातको इसाराले यसरी आइज भन्दै माथितिर जानुभएछ क्या, माथि फ्लोरतिर। अनि उहाँले चाहिँ अब किन दिदीले बोलायो मलाई होइन, ए जाँदिनँ भनेर उहाँ चाहिँ बाहिर जानुभएछ पानी लिनलाई। पानी लिएर जब भित्र आउनुभयो, उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ पानी लिएर भित्र आउँदाखेरि त उहाँको दिदी त त्यही अगेनोमा बसिरहनु भएको छ।
ए
अनि उहाँले दिदीलाई अघि त माथि गइरहेको थिइस् होइन, मैले त यहीँ देख्छु त भनेर भन्नुभयो।
हजुर,
कतिखेर माथि गएँ, म गएकै छैन भन्नुभएछ क्या दिदीले चाहिँ। अनि त्यो कुरा चाहिँ उहाँलाई चाहिँ अब के हो के हो जस्तो लागेको छ क्या, किनकि अब दिदीले त इसाराले त माथि आइज भनेको होइन, फेरि दिदी म गएकै छैन, म यहीँ छु, भर्खर बाहिरबाट आउँदैछु भन्नुभएछ। त्यो भनेपछि चाहिँ अब उहाँलाई चाहिँ त्यति केयर गर्नु भएन त्यो कुरालाई होइन। त्यो घटना त्यो दिन त्यत्तिकै सकियो। मान्छेहरू आए, खानासाना खाए होइन, सबैजना आए। त्यो आउने क्रम आउने जाने भइरहन्थ्यो। उहाँहरूको होटेल बिहानको 3 बजीसम्म चल्थ्यो क्या, त्यस्तो रहेछ हाइवेमै है।
ए हाइवेमा हो कि? ए
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो आउने जाने त आवाजावत त अब रेगुलरै हुने भयो। त्यसको ठ्याक्कै एक हप्तापछि फेरि होइन, मम्मीले त्यसै गरी सधैँ पानी लिए भन्ने, उहाँ पानी लिएर आउने होइन। उहाँ पानी लिन बाहिर जानुभयो। पानी बाहिर लिन जाँदाखेरि चाहिँ जब उहाँले पानी लिएर चाहिँ अब कल घिचाउँदै हुनुहुन्थ्यो, उहाँलाई एक्कासी कसैले उहाँलाई छुएको फिल भएछ क्या, पछाडिपट्टि ढाडमा होइन छुएको फिल भएछ।
हजुर,
तर छुँदाखेरि चाहिँ एकदम बेसमारी लाग्यो अरे क्या, मतलब उहाँलाई पछाडि कसैले यसरी बेसमारी समाते जस्तो समात्यो अरे क्या पछाडि।
त्यो समाउँदाखेरि चाहिँ कुनै नङ्ग्रा कुनै जनावरको हातले समाते सर भएछ क्या। अनि उहाँ आत्तिएर जब फर्किनु भयो र जे देख्नुभयो नि, उहाँले जब आत्तिएर फर्केर हेर्दाखेरि त त्यहाँनिर एउटा यस्तो व्यक्ति थियो अरे जसको अनुहार चाहिँ पुरै आधा भाग चाहिँ कालो डढेको जस्तो र आधा भागमा चाहिँ कपाल हुन्छ नि जिङरिङ्ग परेको क्या।
ए
अनि उसको चाहिँ जुन त्यो छातीको भाग जति चाहिँ सबै निकालिएको जस्तो है, त्यो कोतारेर कसैले निकालेको जस्तो सबै बाहिर लत्रेको होइन, अब भित्रको हड्डी सड्डीहरू देखिएको चिज थियो अरे क्या।
ए
त्यस्तो एउटा इन्टिटीले चाहिँ उहाँलाई पछाडिबाट झ्याप्प समातेछ। त्यो देख्ने बित्तिकै जब उहाँ फर्किनु भयो, फर्किने बित्तिकै उहाँ त अब एक्कासी आत्तिएर त्यहीँ बेहोस हुनुभएछ क्या। अनि उहाँको परिवारहरू त्यो त्यस्तो हुने बित्तिकै परिवारहरू आएर होइन के भयो कसो भयो भनेर हेर्न थाल्नु भएछ। अनि हतार हतार अब मेडिकल सेडिकल पनि लानुभयो होइन। उहाँलाई अब जब अब त्यति गरिसके उहाँ त बेहोस हुनुभयो, उहाँको परिवारले त उहाँलाई हस्पिटल लिएर जानुभयो होइन, के के भयो त्यहाँपछि उहाँको होस आएको थिएन। जब उहाँको होस आयो, उहाँले आफूलाई कहाँ पाउनुभयो भन्दाखेरि चाहिँ तान्त्रिककोमा पाउनुभएछ, जुन चाहिँ उहाँकै घर नजिकै एकजना तान्त्रिक बस्नु हुँदो रहेछ जहाँ मन्दिरमा हो। त्यो तान्त्रिककोमा चाहिँ उहाँले आफूलाई पाउनुभयो अरे क्या। जब उहाँको होस आउँदाखेरि चाहिँ, तान्त्रिककोमा त पाउनुभयो, तर कस्तो अवस्थामा उहाँलाई आफूले आफूलाई पाउनुभयो भन्दाखेरि उहाँका हात खुट्टाहरू चाहिँ सबै सिक्रीले बाँधेर राखिएको थियो अरे क्या।
ए
उहाँले अगाडि के के हरकत गर्नुभयो त्यो चाहिँ फेरि कसैलाई पनि थाहा, अब उहाँलाई थाहा छैन, जस उहाँको परिवारहरूले चाहिँ अब भनेपछि उहाँलाई पक्कै पनि केही भयो भन्ने चाहिँ उहाँलाई लागेर उहाँ चाहिँ एकदम अचम्मित पर्नुभयो होइन, मेरो त हात खुट्टै बाँधेर राखिदिएको छ होस आउँदाखेरि त।
उहाँलाई थाहा भएन।
अनि त्यसपछि चाहिँ त्यहाँनिर एकदम ठुलै विधि भयो, ठुलै पूजा भयो, अनि उहाँको होस पनि आयो। अनि होस आइसकेपछि उहाँलाई चाहिँ सोधियो अरे क्या, किन यस्तो के भयो होइन, कसरी चाहिँ ढल्न पुग्यो भन्ने कुराहरू गर्नुभएछ तान्त्रिकले। अनि तान्त्रिकलाई चाहिँ उहाँले के बताउनु भयो भने जुन दिन चाहिँ उहाँलाई त्यस्तो भयो होइन, उहाँले त्यो कुराहरू भन्नुभएछ क्या, मलाई पछाडिबाट कसैले समात्यो, छुयो, त्यो छुइसकेपछि चाहिँ अब त्यसको अनुहार, त्यसको हातका नङ्ग्राहरू चाहिँ ठुला ठुला थिए होइन, अब त्यो देखेर चाहिँ म एकदम आत्तिएर चाहिँ लडेको हो भन्ने कुराहरू गर्नुभएछ क्या। त्यो भएपछि चाहिँ तान्त्रिकले आफ्नो विधि गरिसकेपछि चाहिँ के भन्नुभएछ लास्टमा भन्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ एउटा आत्माले चाहिँ एकदम दुःख दिइरहेको रहेछ क्या होइन।
ए
अनि उहाँलाई त्यो आत्माले चाहिँ दुःख दिइरहेछ अरे, त्यो आत्माले चाहिँ उहाँको भोग खोजिरहेछ अरे क्या,
यही हाम्रो दिदी जसको।
उहाँ सुषमाजीको।
हजुर
सो उहाँको चाहिँ भोग खोजिरहेछ। यो केसमा चाहिँ यो विधि गर्नुपर्छ, एउटा विधि होइन, यो विधि चाहिँ 5 दिनसम्म चल्छ होइन, यो 5 दिनसम्म यो विधि चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
अनि यो 5 दिनसम्म यो विधि गर्दाखेरि चाहिँ तान्त्रिकको पनि ज्यान जान सक्छ अथवा उहाँको पनि ज्यान जान सक्छ, यो चाहिँ पहिल्यै क्लियर गरिदिनु भएको रहेछ उहाँहरूले होइन। त्यसपछि चाहिँ 5 दिनको कार्यक्रमतिर अगाडि बढियो। अनि एसएलसीको क्रम भएको भएर, एसएलसी आउने समय भएको भएर चाहिँ त्यो वर्ष चाहिँ उहाँले एसएलसी पनि दिन पाउनु भएन, त्यो किनकि बिरामी हुनुभयो नि त।
ए हजुर।
अनि उहाँ जब स्कुल जानुहुन्थ्यो पढ्नको लागि, स्कुल पढ्न जाँदाखेरि पनि उहाँलाई कति बेला कति बेला त्यो एकदम एउटा डिसअर्डर भइहाल्ने क्या, उहाँको शरीरमा कोही आएर बसे जस्तो हुने, उहाँलाई थाहा नै नहुने त्यो कुरा होइन। उहाँले चाहिँ अनि विभिन्न हरकत गर्नुहुन्थ्यो अरे क्या, अर्कै टाइपमा अर्कै टोनमा बोल्नुहुन्थ्यो अरे, अर्कै भाषा गर्नुहुन्थ्यो अरे होइन। अनि त्यसपछि त्यो अब विधि गर्ने बेलामा अब कस्तो विधि गर्ने भनेर चाहिँ अब त्यहाँनिर तान्त्रिकले भनेअनुसार चाहिँ एउटा चाहिँ कालो बोको चढाउनु पर्ने होइन, भोगै दिनु परेपछि चाहिँ होइन मान्छेको भोग किन दिने त होइन, बरु जनावरको भोग दिने भन्ने हिसाबले चाहिँ कालो बोको पनि बलि दिने भन्ने कुरो भएछ। अनि त्यो विधि वक्त उहाँहरूले चाहिँ त्यो विधि पुऱ्याउनलाई चाहिँ अब कालो बोकोलाई पनि अगाडि राखेर कालो बोको पनि काट्नुभयो। अनि कालो बोको काट्नुभयो, त्यो विधिहरू त्यो दिन पुऱ्याउनु भयो। तर त्यो पुऱ्याइसकेर त्यो कार्य जे जे गर्नुभयो त्यो गर्दा पनि उहाँलाई चाहिँ छोड्ने कुरो भएन छ क्या, उहाँलाई अझै बल्झिन थालेछ क्या। त्यसपछि त घरको परिवारहरू पनि चिन्तित हुने भए होइन, अब यस्तो अवस्थामा चाहिँ। अनि उहाँलाई फेरि त्यसपछि त्यो कालो बोकोले पनि भएन भनेपछि अरू अरू कार्यहरू जुन जुन विधिहरू हुन्छ त्यो विधिहरू अपनाउन थालिएछ क्या त्यहाँनिर होइन। त्यो कार्य लगभग 5 दिनसम्म भयो।
5 दिनपछि चाहिँ एउटा कुरा थाहा पाइएछ त्यहाँ।
ए
के थाहा पाइएछ भन्दाखेरि 5 दिनको दिनमा चाहिँ जब त्यसरी नै उहाँको अब पूजाआजा गर्ने भयो, त्यसपछि चाहिँ त्यो दिन चाहिँ तान्त्रिकलाई चाहिँ कोही चढे जस्तो भएछ क्या तान्त्रिकको जिउमै।
अँ
अनि तान्त्रिकले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ जुन होटेलमा उहाँहरू बस्दै गर्नुभएको छ त्यो होटेलमा चाहिँ एउटा नराम्रो आत्माको बास छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो होटेलभन्दा केही अब त्यही 50 मिटर दूरी उता एउटा निमको रुख छ हैन। अनि त्यो निमको रुखको फेदमा चाहिँ एउटा लास गाडिएको छ हैन। त्यो लास गाडिएको ठाउँमा चाहिँ तपाईँले चाहिँ दुईटा कङ्काल भेट्नुहुन्छ हैन, दुईटा मान्छेको कङ्काल भेट्नुहुन्छ।
अँ
सो त्यो कङ्काललाई चाहिँ विधिपूर्वक हैन त्यो दाह संस्कार नगरेसम्म चाहिँ म तर्साउँछु, यस्तो चाहिँ भइरहन्छ, म भोक लिन आएको भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ क्या, त्यस्तो भएको रहेछ।
अँ
अनि त्यो भनेपछि उहाँहरू जतिजना पनि त्यहाँ हुनुहुन्थ्यो त्यो कुराहरू सुनिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ अब कस्तो हो कि होइन भन्ने कुरा त हुन्छ नि त। त्यसपछि उहाँहरू लगातार त्यो भनेअनुसार बाबाको कुरा अनुसार त्यहाँ पुग्नुभयो होइन। अनि त्यहाँ खनेर हेर्नुभयो र त्यहाँ खनेर हेर्दाखेरि चाहिँ उहाँहरूले नभन्दै एउटा ठुलो कङ्काल र त्यो कङ्कालको भित्र अर्को एउटा सानो कङ्काल भेट्नु भएछ क्या होइन।
ए
अनि त्यो कङ्काल भेट्ने बित्तिकै अब त्यहाँनिर त अब ठुलै चर्चा परिचर्चा भयो होला होइन। अनि त्यसपछि पुलिसहरू पनि आउनुभयो, त्यसको कसको कङ्काल हो के हो भनेर केसहरू पनि लाग्यो होइन।
अँ
अनि त्यो बुझ्दै जाँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ के पत्ता लगाउनु भएछ भन्दाखेरि चाहिँ जुन होटेल उहाँहरूले किन्नुभएको थियो त्यो होटेलको साहुले चाहिँ त्यहाँनिर एउटा काम गर्ने होइन, जुन चाहिँ अब थारू हुनुहुँदो रहेछ होइन, जसलाई चाहिँ उहाँले चाहिँ अब त्यसरी पेट बोकाइदिएर अनि आफ्नो परिवार कोही नभएको बेलामा मारेर त्यहाँ गाडिदिनु भएको रहेछ क्या।
हजुर।
त्यो केस पत्ता लाग्यो, त्यो केस खुलियो त्यहाँबाट।
ए
अनि त्यो खुलिसकेपछि चाहिँ त्यो मान्छेलाई चाहिँ, त्यो मान्छे जसले होटेल त्यहाँ बेचेर जानुभएको थियो उहाँ चाहिँ चितवनमा गएर होटेल खोल्नु भएको रहेछ होइन।
अँ
उहाँलाई लिएर आइयो, अनि लिएर आइसकेपछि चाहिँ पुलिसहरूले उहाँलाई चाहिँ समातेर लिएर जानुभएछ होइन।
अँ
त्यो कुरा चाहिँ रहस्य चाहिँ उहाँहरूले चाहिँ त्यहाँबाट त्यो पत्ता लगाउनु भएछ होइन।
अँ
तर उहाँलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँको केसमा चाहिँ अब जुन त्यो विधिहरू गरियो अनि गरिसकेपछि चाहिँ त्यो बेला चाहिँ उहाँलाई चाहिँ तान्त्रिकले एउटा कालो धागो दिनुभएको रहेछ क्या। यो धागो चाहिँ लाइफ टाइमभरि चाहिँ उहाँले चाहिँ त्यो बाँधिरहनु पर्ने, त्यो निकाल्न मिल्दैन होइन, त्यो निकाल्न मिल्दैन किनकि त्यो भोग खोज्न आएको हो। अनि किन भोग खोज्न आएको भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो आत्माले चाहिँ छुइसकेको थियो क्या।
अँ
सो उहाँको शरीरमा बास गरिसकेको थियो होइन। त्यही भएको कारण त्यसबाट बच्नलाई चाहिँ एउटा डोरी दिनुभएको रहेछ बुटी होइन।
हजुर।
अनि त्यसपछि उहाँलाई चाहिँ अर्को एउटा के पनि कुरा गर्नुभएको रहेछ तान्त्रिकले भन्दाखेरि चाहिँ यो बुटी धारण गरिसकेपछि होइन उहाँले चाहिँ अबदेखि चाहिँ लाइफ टाइमभरि चाहिँ कसैको मरेको मलामी साँझ जानु नमिल्ने र साँझ पख कहिले पनि त्यस्तो नेगेटिभ एनर्जी हुने ठाउँमा जस्तै मसान घाट शमशानमा यस्तोमा जानु भएन होइन। उहाँले यो कुरा चाहिँ लाइफ टाइमभरि गर्नुपर्ने हुन्छ होइन।
अँ
अहिले त अब उहाँले त्यो बोकाको भोग दिनुभयो, तर बोकाको भोगले चाहिँ त्यो हटेको चाहिँ होइन भन्ने कुरोहरू चाहिँ भएछ। यहाँसम्म चाहिँ उहाँको केस, तर अहिलेसम्म उहाँलाई केही पनि भएको छैन। तर योभन्दा भयङ्कर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले मारे नि उहाँलाई चाहिँ घटेको घटना चाहिँ योभन्दा अझ डेन्जर छ क्या।
ए जुन मान्छे जसले चाहिँ त्यो
त्यसपछि चाहिँ जसले चाहिँ उहाँको हत्या गर्यो होइन, जसले चाहिँ तर्साइरहेछ।
अँ
सो उहाँलाई चाहिँ त्यसपछि के भएछ भने त्यो केसमा चाहिँ त्यो कङ्काल भेटिसकेपछि पुलिसले उहाँलाई समातेर ल्याउनु भयो, उहाँलाई जेल हालियो र उहाँले बलात्कार गरेर होइन अर्कालाई बलात्कार गरेर अनि अब बच्चा भुँडी बोकाएर होइन त्यस्तो गरिदिइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब एउटा प्रेग्नेन्ट बनाइदिइसकेपछि आफूले नस्वीकारेर उहाँले चाहिँ अब कोही नभएको मौका पारेर मारेर गाड्नु भएको रहेछ। एउटा फिल्मी तरिकाले गर्नुभयो नि त जुन त्यो गरिसकेपछि चाहिँ उहाँको फ्यामिलीमा चाहिँ उहाँलाई अलिकति तगारो भयो होइन।
अँ
फ्यामिलीले उहाँको वाइफले नै उहाँलाई डिभोर्स दिनुभएछ, परिवारहरू पनि छुट्टिएछन् उहाँबाट, उहाँ जेल चलानी हुनुभएछ र जेलमा भएका हरकतहरूले चाहिँ पुलिसहरू पनि छक्क हुनुभएछ क्या उहाँको होइन।
ए
जुन दिन त्यो थाहा पायो त्यो विधि सकेको पछितिर चाहिँ त्यो मान्छेको एक्टिभिटिज चाहिँ अलिकति अरू जेलरहरू त्यहाँनिर हुन्छ नि कैदीहरूभन्दा चाहिँ फरक भेटिएछ क्या।
अँ
उहाँ के गर्ने रे भन्दाखेरि अब दिउँसो त अब जेलमा पनि केही केही कामहरू दिने रहेछ नि त, त्यो काम नगरिकन उहाँले पागलको हरकत जस्तो गर्ने रे होइन, भित्तासँग हेरेर बोल्ने रे होइन, बेला बेला रगत छाट्ने होइन, त्यस्तो गर्ने रहेछ।
अँ अँ
तर एक रात चाहिँ के भएछ भन्दाखेरि चाहिँ एक रात जब उहाँ सुतिरहनु भएको थियो सबैजना होइन, सुतिरहेको बेलामा चाहिँ उहाँ चाहिँ एक्कासी कराउनु भएछ क्या, जेलमै कराउनु भएछ।
अँ हजुर।
अनि त्यो अब जेलरहरूले अब त्यही त हो नि, नकरा उ गर्नु भने उहाँ चाहिँ यतिसम्म ऊ हुनुभएछ कि अब त्यो कसैले भनेकै नमान्ने टाइपको क्या, त्यस्तो भएर उहाँले त त्यो अब जेलको त्यो फलाम हुन्छ नि गाडीको, त्यो नै भाँचोला जस्तो गरेर पुरा बगाउनु सुरु गर्नुभएछ क्या फलाम, त्यहाँबाट उम्किन खोजे जस्तो गरेर त्यस्तो हरकत गर्नुभएछ।
अँ अँ
अनि त्यसपछि त्यहाँ उसलाई चाहिँ 4-5 जना पुलिसहरूले चाहिँ फेरि होइन सम्हाल्न खोज्दाखेरि त्यो 4-5 जना पुलिसलाई पनि हुर्याइदिने होइन, त्यस्तो त्यस्तो हुने क्या। अब उहाँको बडीमा भन्दा बेसी ताकत आयो जस्तो त्यस्तो त्यस्तो हरकतहरू गर्नु थाल्नु भएछ क्या। अनि त्यस्तो गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ एक दिन चाहिँ अचानक उहाँ चाहिँ त्यो मुन्टै पछाडि फर्काउने क्या, आफ्नो घाँटी हुन्छ नि जबरजस्ती क्या, आफैले आफैलाई क्या होइन, त्यो अरूले देख्दा चाहिँ के गरे जस्तो लाग्ने, तर आफूले आफ्नै घाँटीलाई हुन्छ नि यसरी फर्काएर बटार्न खोज्ने होइन, आफ्नै हातहरू यसरी बटारे जस्तो गर्ने, त्यो हरकत देखेर चाहिँ अरूहरू जेलरहरू जो उहाँसँगै राखेको अरू कैदीहरू थियो त्यो कैदीहरू धरी डराउने भइसकेको रहेछ क्या।
ए जबरजस्ती। अँ कैदीहरू। अँ ए
त्यो भएपछि उहाँलाई एक्लैलाई चाहिँ छुट्टै नै एउटा ऊ गरेर राख्न थालिएछ त्यसपछि, बाहिरै ननिकालेर क्या होइन।
अँ अँ
अनि त्यो घटनाक्रमहरू चाहिँ अब त्यसरी नै अब सुनिँदै गयो। तर जब उहाँ चाहिँ एक दिन चाहिँ बिहान उहाँको चाहिँ मृत्यु भएको चाहिँ खबर पनि आयो क्या त्यहाँनिर जेलमै होइन। उहाँ चाहिँ अब के अरे एकदम उहाँ मृत्यु हुँदाखेरि चाहिँ उहाँको मुखबाट चाहिँ हल्ला रगत आएको होइन, छरपष्ट भएको त्यस्तो खालको चाहिँ भएको रहेछ एकदम। अब उहाँलाई चाहिँ अब अनि त्यसपछि तान्त्रिकहरूले चाहिँ पछि जुन कुराहरू बुझ्नुभयो, अनि उहाँहरूले चाहिँ के पनि लागेछ उहाँहरूलाई भन्दाखेरि चाहिँ जुन आत्माले चाहिँ भोक लिएर जान्छु भनेको थियो नि त, त्यो भोक चाहिँ उहाँकै भोक लिएर जानुभएछ क्या भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुभएछ।
ए
अब तर पनि अझसम्म पनि उहाँलाई चाहिँ यो कुराहरूले चाहिँ एकदम डर लाग्छ भन्नुहुन्छ होइन। अब उहाँ त मृत्यु भयो, न त्यसले नै लग्यो न अथवा केही उहाँको शरीरमा कुनै रोग थियो र अथवा त्यसले लग्यो भन्ने कुराहरू पनि हुनसक्छ होइन।
अँ हजुर।
तर एउटा भोग नलिकन जाँदिनँ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ हो पक्कै पनि त्यसले चाहिँ उसँगै बदला लिएको होला भन्नेहरू भएछ कि।
ए भनेपछि त्यो जुन व्यक्तिको तपाईँको चाहिँ आत्मा भड्किरहेको थियो त्यो व्यक्तिले नै चाहिँ त्यो जो मान्छे चाहिँ जेलमा हुनुहुन्थ्यो उहाँको भोक लियो भन्ने कुरा आयो होइन? ए अनि त्यो भेटाइसकेपछि तपाईँको दाह संस्कार पनि राम्रोसित।
दाह संस्कारहरू चाहिँ त्यो कङ्काल झिकिसकेपछि जुन अब पुलिसहरूले केरकार गरिसकेपछि अनि उहाँको त्यो कङ्काल जो मान्छेको परिवारहरू हुन्छ उहाँहरूलाई नै बुझाइएर उहाँहरूले नै गर्नुभयो क्यारे।
ए अनि अहिलेसम्म उहाँले जो हाम्रो व्यक्तिसँग यो घटना घट्यो उहाँले अहिलेसम्म तपाईँको त्यो बुटी लगाइरहनु भएको छ भन्नुभयो है?
हजुर, त्यो बुटी अहिलेसम्म लाउनु भएको छ।
अनि बेलुका साँझको मलामी जान मिलेन होइन?
उहाँलाई चाहिँ त्यो तान्त्रिकले त्यही भन्नुभयो, साँझको मलामी कहिले पनि नजानु होइन, र साँझ भएपछि यस्तो मसान घाट आर्यघाट यतातिर जानु भएन, किनकि यो भनेको चाहिँ भोग खोज्न आएको चिजले चाहिँ उहाँलाई त्यही माथि छुइसकेको छ त्यो इन्टिटीले भनेपछि चाहिँ यसले सताउन सक्छ पछिको दिनमा पनि फेरि भन्ने कुराहरू गर्नुभएछ।
अँ अँ
तर आजको दिनसम्म उहाँलाई त्यसपछि चाहिँ केही पनि भएको छैन, तर उहाँलाई चाहिँ यस्तो भएको भनेर चाहिँ भन्नुहुन्थ्यो।
भनिसकेपछि अनि त्यो जुन बुटी हुन्छ त्यो पनि तपाईँको त्यस्तो बुटीहरू त तपाईँको बेला बेलामा जगाइरहनु पर्छ अरे नि त होइन? त्यो लगाएको बुटी हुन्छ नि तपाईँको यति एउटा अवधि भन्ने हुन्छ रहेछ नि त होइन?
सायद हुन्छ होला। अब मान्छेहरूले यहाँ जनै फेर्ने चलन छ नि त, त्यो पनि वर्षमा एकचोटि फेरिन्छ क्यारे होइन, अनि त्यो पनि त्यस्तै होला कुनै त्यो पनि हुनसक्छ होला सायद।
अँ अँ हो। बुटीहरू पनि तपाईँको त्यो जगाउने जन्तर भनौँ न होइन, जन्तरहरू जगाउने यताउता त्यो भएन भने पनि फेरि तपाईँको त्यस्तोहरूले चाहिँ तपाईँको चाहिँ च्याप्ने भन्ने हुन्छ नि तपाईँको एउटा त्यस्तो पनि हुँदो रहेछ क्या। त्यो बुटी लाएर मात्र पनि भएन, त्यो बुटीलाई चाहिँ बेला बेलामा तपाईँको चाहिँ जगाउने कि त तपाईँको रेगुलर एउटा मन्त्र पनि दिएको हुँदो रहेछ।
त्यस्तो त्यस्तो गरिसकेपछि मात्र तपाईँको चाहिँ एउटा चाहिँ त्यसले चाहिँ सुरक्षा कवच त हो नि त्यो एउटा त्यस्तो नकारात्मक शक्तिबाट होइन त, त्यो पनि बेला बेलामा जोगाउनु पर्ने त्यस्तो भन्ने सुन्नमा आएको थियो मैले चाहिँ होइन। जन्तर बुटी बाँध्दाखेरि भनेपछि अहिले चाहिँ उहाँलाई जे होस् ठिक छ, जे होस् तपाईँले उहाँसँगै भेट्नुभएको यो होइन, उहाँसँग भेटेर तपाईँलाई जब उहाँले चाहिँ तपाईँको यो घटना सुनाउँदै हुनुहुन्थ्यो नि, जब तपाईँले चाहिँ उहाँलाई हेर्नु भइरहेको थियो, उहाँको फेसियल एक्सप्रेसन हेर्नु भइरहेको थियो होइन, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो फिल भयो भन्नाले अहिलेसम्म पनि उहाँ चाहिँ डरको माहौलमै हुनुहुन्थ्यो कि उहाँले चाहिँ अब हुन्छ नि त कुनै बेला तपाईँको पास्ट चाहिँ तपाईँको चाहिँ एकदमै डार्क भए पनि मान्छेलाई चाहिँ त्यो टाइम चाहिँ एकदमै डार्क थियो भने पनि मान्छेले अहिले एकदमै रोचक तरिकाले सुनाइरहेको हुन्छ नि त होइन।
ठिक छ एकदम। उहाँसँगै भेटेको क्याजुअल तरिकाले
उहाँले चाहिँ कस्तो हिसाबले सुनाउनु भएको थियो, डरलाग्दो डराएरै सुनाउनु भएको थियो कि उहाँले चाहिँ रोचक प्रसङ्ग भयो मसित भन्ने जस्तो
होइन, रोचक त पक्कै पनि रोचक तरिकाले गर्नु भएन होइन।
भएन होइन?
उहाँ मैले जतिजना मान्छेसँग पनि कथाहरू सुन्छु उहाँहरूको त्यो एक्सप्रेसनमा चाहिँ एउटा डरको भाव चाहिँ मैले जहिले पनि देखिरहेको हुन्छु होइन।
अँ
किनकि उहाँकोसँग घटा उहाँले भन्दै गर्ने क्रममा चाहिँ कस्तो पनि भएको थियो, अब सायद मैले राम्ररी भन्न सकेँ कि सकिनँ पनि होइन, तर उहाँले भनेको समयमा उहाँले भनेको बेला मैले उहाँको अडियो पनि रेकर्ड गरेर राखेको थिएँ है।
अँ हजुर।
अनि उहाँले भन्ने क्रममा उहाँको हातहरूमा गुजबम्स पनि आइरहेको थियो क्या, उहाँ सिरिङ सिरिङमा पनि हुनु भइरहेको थियो क्या त्यो कुराहरूले चाहिँ होइन।
अँ अँ हो।
अब भनेपछि चाहिँ उहाँलाई चाहिँ एकदम डेन्जरै घटेको रहेछ होइन, जुन चाहिँ उहाँले भन्नुभयो, उहाँले देख्नुभयो।
अँ
अब उहीँको तरिकाले चाहिँ मैले एक्सप्रेस गर्न सकिनँ होला सायद होइन, उहाँले जसरी देख्नुभयो, जुन दृश्य देख्नुभयो होइन।
हजुर।
अनि जति पनि अब मैले सुनेको घटनाहरूमा भूत प्रेतहरूकोमा चाहिँ अब जुन एउटा इन्टिटी देखिन्छ, जुन चिज देखिन्छ, तिनीहरूको चाहिँ अनुहार चाहिँ को जब मान्छेहरूले बयान गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदम खतरा लाग्छ क्या मलाई।
अँ
एकदम त्यो हामीले हाम्रो त्यो अचेतन मनले सोचेको जस्तो क्या हुन्छ नि, जुन चाहिँ अब कहिले पनि नदेखेको चिज त्यस्तो देखिँदा भनेपछि उहाँले जब त्यो छाती नै बाहिर निस्किएको, त्यसको भित्ताको करङहरू र आधा पार्टमा लामा कपाल होइन, अनि आधा अनुहार चाहिँ पुरा डढेको जस्तो कालो थियो भन्दाखेरि चाहिँ हँ भन्ने खालको चाहिँ एउटा हुँदो रहेछ क्या होइन।
अँ हो। अँ
अलिकति अचम्म लाग्थ्यो, एउटा यस्तो खालको इन्टिटी नै हुँदो रहेछ जसले चाहिँ बदलाको भावनाबाट होइन। अब मैले चाहिँ अहिलेसम्मको केसमा हेरिदिएको बेलामा हरेक केसमा चाहिँ के देख्छु भन्दाखेरि तान्त्रिकको विधि गरिसकेपछि त्यो कुराले केही पनि नगरेको होइन, चाँडै नै एकदम ह्याप्पी एन्डिङ भए जस्तो खालको कथाहरू हुन्छन् नि त।
अँ हो।
तर एउटा चाहिँ बदलाको भावना हरेक व्यक्तिलाई चाहिँ अब किनकि त्यो ठाउँमा त बाट त ऊ त बचिसकेको छ। तर अर्को एउटा कुरा के पनि सुन्नमा आयो भन्दाखेरि त्यो विधि गर्दाखेरि जुन बेला चाहिँ त्यो मान्छे जसको हत्या गर्नुभयो, त्यो हत्या गर्दाखेरि चाहिँ उहाँ त्यहाँबाट भाग्नुभयो नि, त्यो भाग्ने बेलामा चाहिँ त्यही तान्त्रिकबाट चाहिँ एउटा चिज चाहिँ बोकेर जानुभएको रहेछ क्या त्यो हत्याराले चाहिँ तान्त्रिकलाई चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ यो भूत प्रेतबाट चाहिँ नछुने होइन, आफूलाई जिउ बाँध्न सक्ने एउटा केही त्यस्तो चिज छ भने दिनुहोस् भनेर भन्दाखेरि चाहिँ तान्त्रिकले चाहिँ एउटा रुद्राक्षको माला फुकेर दिनुभएको रहेछ जुन व्यक्तिलाई होइन।
अँ अँ ए कस्तो चिज? अँ हो। अँ हो।
त्यो फुकेर दिइसकेपछि चाहिँ त्यो मान्छेलाई चाहिँ छोएन, त्यो आत्माले भेट्न सकेन भनौँ न, त्यो त उसले सधैँभरि राख्थ्यो नि त।
छैन। अँ
अनि त्यो भइसकेपछि चाहिँ अब त्यो घर जसले किन्नुभयो त्यहाँ चाहिँ उहाँको चाहिँ एकदम ऊ चाहिँ कमजोर रहेछ क्या ग्रह।
ग्रह चाहिँ हो।
ग्रह कमजोर भयो नि उहाँभित्र अब शरीर त अलिक तन्दुरुस्त भएको कारणले गर्दा चाहिँ उहाँ त्यो समयसम्म जुत्न सफल हुनुभएछ।
अँ
तर ग्रह एकदम कमजोर भएर चाहिँ उहाँलाई चाहिँ त्यसले छुको रहेछ त्यो आत्माले होइन।
सक्नुभयो। छोएको रहेछ।
सायद अब केही भन्न खोजेको नि हुनसक्छ त्यो आत्माले होइन सायद, तर उहाँलाई चाहिँ सताइसकेको थियो नि त, उहाँको बदला उहाँमा पोख्न लागिसकेको थियो नि त।
अँ हो।
अनि जब जेलमा गयो, मलाई एउटा के पनि लाग्यो भन्दाखेरि जेलमा गइसकेपछि त जेलमा जाँदा त हाम्रो भएको चिजहरू सबै निकालेर दिनुपर्छ भनेपछि उहाँलाई त्यो बाँध्ने जुन रुद्राक्ष दिनुभएको थियो अथवा फुकेर कुनै चिज दिनुभएको थियो नि त, त्यो चिज पनि दिनु पर्यो।
पर्यो। दिनु पर्यो।
दिइसकेपछि चाहिँ जब उहाँसँग केही पनि भएन भनेपछि चाहिँ अनि त्यो आत्माले चाहिँ उहाँको जिउमा चाहिँ प्रवेश गरेर सायद त्यो उहाँलाई चाहिँ अब जुन व्यक्ति हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब हत्यारा हुनुहुन्थ्यो, उहाँलाई पनि अब बिस्तारै उहाँकै लोकमा लानुभयो होला सायद,
टर्चर गरेर होइन, त्यसरी नै यातना दिएर होइन एउटा चाहिँ।
यातना दिएर। किनकि उहाँको त्यो मरण सुन्दाखेरि त्यो त अब हामीले उहाँहरूले पनि प्रत्यक्ष देख्नु त भएको होइन, तर उहाँले गाउँभरिमै सुन्नुभएको अनुसार चाहिँ उहाँको हरकत जेलमा चाहिँ अरू जेलरहरूभन्दा अलग, कुनै बौला मान्छेले गर्ने बेहोरा जस्तो गर्नुहुन्थ्यो अरे क्या होइन।
अँ
आफ्नै मुन्टो आफैले यसरी फर्काएर बस्दिने होइन, आफ्ना हातहरू कसैले बटाएर सरी गरेर यसरी हात बटारेर बस्दिने, राति चिच्याउने, जेलै फोड्नुला जस्तो गर्ने, पुलिसहरूलाई धक्कामुक्की गर्ने होइन, त्यस्तो त्यस्तो हरकतहरू गर्ने।
ए अँ
अब आफ्नै कोठामा बसेको अब जेलभित्र आफ्नै उसमा भएको मान्छेहरूलाई पनि टर्चर गर्ने त्यस्ता हरकत। जब उहाँको मृत्यु भयो, मृत्यु हुँदाखेरि एक हुल अब रगत छादेर मर्नु भएको छ भन्ने कुराहरू भयो होइन।
अँ
अब त्यो प्रकृति, त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ पक्कै पनि यो बदलाको भावनाले नि जसरी उहाँले चाहिँ पक्कै पनि एकदम नराम्रो यातना दिएरै मार्नु भएको रहेछ क्या त्यो व्यक्तिलाई होइन।
अँ होइन
अनि जो मर्ने बेलामा पनि उहाँको अब हुटुटीमा त त्यही बसिरह्यो नि त, यसको मैले त बदला लिनुपर्छ।
हो
एउटा प्रेग्नेन्ट मान्छे, प्रेग्नेन्ट भएको मान्छेलाई त दया मायाको आवश्यकता हुन्छ नि त, त्यो समयमा उहाँले पीडा दिएर पक्कै पनि मार्नु भएको छ होला होइन।
हो हो
त्यही कारणले चाहिँ उहाँको आत्मा प्रेतमा परिवर्तन भएर त्यो ठाउँमा चाहिँ सताएको रहेछ क्या। अब कतिवटा यस्तो घटनाहरू चाहिँ अब तान्त्रिकको विधिले गर्दाखेरि पत्ता लागेकाहरू पनि छन् नि त होइन।
ए अँ छ मजाले छन्। अँ
अनि यस्तै एउटा चाहिँ उहाँले मलाई भन्नुभयो। अब त्यो मैले चाहिँ अहिलेसम्म चाहिँ बदलाको भावना लिएर चाहिँ मान्छे नै मारेको केसहरू चाहिँ मैले थाहा पाएको थिइनँ होइन कथाहरूमा।
छ अँ हो
यो घटनाबाट चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ यो घटनामा चाहिँ कुनै प्रकृतिमा त्यो प्रेत नै बनेको प्रेतहरूले चाहिँ पछिसम्म पनि बदला लिन सक्दो रहेछन् है भन्ने कुरा चाहिँ मैले बुझेँ क्या।
अँ हो
किनकि यो चाहिँ अब रियलै घटेको घटना हो नि त, उहाँले नै घटेको घटना भनिसकेपछि उहाँले भोगिसकेको उहाँको परिवारलाई आजसम्म पनि मलाई डर लाग्छ भन्नुहुन्छ होइन। अनि भूत प्रेतकै कुरा गर्ने बेला भूत प्रेतमा विश्वास लाग्छ लाग्दैन, मैले यस्तो देखेको छु भन्ने कुराहरू गर्नुभयो र आज
अँ त्यही तपाईँले भन्नुभएको जो हाम्रो जसले तपाईँलाई यो घटना सुनाउनु भयो, तपाईँको उहाँको चाहिँ तपाईँले भने जस्तो ग्रह कमजोर होइन भएर, अनि मेन तपाईँको चाहिँ अब भूत प्रेतहरू भन्ने कुरो पनि तपाईँको मैले देखिरहेको ठाउँमा चाहिँ हुन्छ नि, उनीहरूले पनि जस्तो पनि कन्ट्याक्ट गर्दैन रहेछ क्या होइन।
एकदम ग्रह कमजोर हो हो
किनभने त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ अर्को व्यक्तिहरूलाई केही पनि भइरहेको हुँदैन, तर एउटा व्यक्तिलाई भइरहेको हुन्छ होइन। उनीहरूले अब ग्रह कमजोर भएर कन्ट्याक्ट गर्ने हो कि या त त्यस्तै केही मिल्नुपर्ने हो कि होइन। जस्तै तपाईँको चाहिँ एउटा भन्ने गरिन्छ नि त, तपाईँको चाहिँ जसको चाहिँ तपाईँको राक्षसगण असुरगण होइन छ, उनीहरूलाई चाहिँ अलिकति बढी देखिने देखा पर्ने भन्ने टाइपको, मनुष्यगणले अलिकति बढी देखा पर्ने, देवगणहरूमा चाहिँ देखा नपर्ने भन्ने टाइपको। जस उसले कन्ट्याक्ट गर्ने बेलामा चाहिँ अब उहाँकै घरमा पनि अरू सदस्यहरूसित लाई त कहिल्यै त्यस्तो फिल भएन नि त।
भएन,
उहाँलाई नै अब पहिला भन्नुभयो सुरुमा तपाईँको एपिसोड के भयो त, उहाँलाई पहिला सुरुमा त बोलायो दिदी जस्तो भनेर होइन, गएर हेर्नुभयो भान्सामा दिदी हुनुहुन्छ, तर उहाँलाई अघि बोलाइरहेछ अर्को कसले, त्यसबाट उहाँलाई अलिकति मनमा चिसो त भएको थियो, तर उहाँलाई चाहिँ शङ्का थिएन।
शङ्का थिएन किनकि आफ्नै दिदी देख्नु भएको थियो नि त।
अँ अचम्म मात्र लाग्यो होइन
तर अब दिदीले प्रायः अब कस्तो हुन्छ त, हामी दाई आफ्नो भाइहरूलाई होइन अब दिदी बहिनीहरूलाई बोलाउँदाखेरि त हामी बोलेरै बोलाउँछौँ नि त।
बोलेर। अँ हो
सो उहाँलाई चाहिँ इसाराले मात्र बोलाएको देख्दाखेरि चाहिँ दिदीले किन इसाराले बोलायो भन्ने कुराले चाहिँ उहाँलाई अचम्मित पारिरहेको थियो होइन।
इसाराले हो। अँ
अनि दिदी माथि गएको हो नि त, घर त्यो एक फ्लोर माथि जानुभएको हो।
अँ
जब उहाँ भित्र आउँदाखेरि दिदी बाहिरबाट आएको हो, म माथि गएकै छैन भन्ने कुरा गर्नु भएपछि त उहाँलाई चाहिँ अब पहिलादेखि नै अब ग्रह टार्गेट गरेर किनकि उहाँकै ग्रह कमजोर थियो होइन।
अँ हो, उहाँलाई नै टार्गेट भनौँ न होइन। हो अँ
किनकि जसको ग्रह कमजोर छ, जसको इनर्जी कमजोर छ उसलाई नै हाबी हुने हो नि त यो कुराहरू भनेको त।
हो अँ हो
अनि फेरि अर्को एउटा कुरा के पनि गर्नुभएको थियो उहाँले मलाई भन्दाखेरि चाहिँ जुन घटना उहाँलाई घट्यो त्यो घटना जहिले पनि के अरे मङ्गलबारको दिन हुने,
ठ्याक्कै मङ्गलबारको दिन भन्नुभयो होइन तपाईँले पनि अघि नै। अँ अँ
अघि भनिनँ होला सायद मैले, ठ्याक्कै मङ्गलबारको दिन चाहिँ यो घटना हुने अरे क्या उहाँलाई। त्यो बार चाहिँ उहाँलाई मजाले थाहा छ। सो मङ्गलबार चाहिँ उहाँलाई विशेष गरी चाहिँ अलिकति त्यस्तो फिल हुन्छ भन्नुहुन्थ्यो क्या।
झन् मङ्गलबार त झन् शुभ दिन होइन।
दिन त अब भन्ने हो भने सबै दिन शुभ हो होइन, यो दिनै अशुभ त हुँदैन पक्कै पनि।
हजुर अँ अँ
तर उहाँलाई जुन घटना घटियो, जुन घटनाको प्रकृति अनुसार उहाँलाई जुन दिन धेरै सताइन्थ्यो त्यो दिन चाहिँ मङ्गलबार हुन्थ्यो क्या।
त्यो मङ्गलबार नै हुनुको चाहिँ एउटा के चाहिँ एउटा उहाँले थाहा पाउनुभयो कि के छ त्यसको चाहिँ?
मलाई के लाग्छ अब कथावस्तु यो भनेअनुसार चाहिँ सायद मङ्गलबारको दिनै हत्या भएको थियो किन होइन, होइन त्यो दिन अझ त्यो एनर्जी एक्टिभ भएको हो कि भन्ने कुराहरू मलाई चाहिँ त्यस्तो लाग्छ है।
अँ हुन पनि सक्छ होइन।
उहाँको पुरै घटना सुनेपछि चाहिँ उहाँलाई मङ्गलबारलाई चाहिँ धेरै फोकस गरिरहनु भएको थियो क्या।
हो हजुर
अनि भनेपछि मङ्गलबारको दिन पक्कै पनि हामीले त अब जो मऱ्यो उसको तर्फबाट पनि हेर्नुपर्ने हुन्छ नि त, किन प्रेत बन्नुमा त उहाँको केही न केही अरूहरू उहाँले सिग्नल दिएको हुन्छ नि त कति कुराहरू।
अँ हो हो
सो मङ्गलबार घटेको घटना चाहिँ पक्कै पनि मङ्गलबार मारिएको थियो होला, यो त अब पुलिसहरूले पत्ता लगाउने कुराहरू हुन् होइन।
हो। अब जे होस् तपाईँको, तर गर्भवती महिलाको चाहिँ तपाईँको चाहिँ मृत्युपछि चाहिँ हुन्छ नि, यदि राम्रोसित तपाईँको उसको अन्त्येष्टि गर्न सकिएन भने, राम्रोसँग उनीहरूको चाहिँ तपाईँको चाहिँ दाह संस्कार गरिएन भने, हुन त सबैजनाको हो भन्छन् होइन, तर जुन एउटा चाहिँ गर्भवतीको प्रेत जुन हुन्छ नि, धेरै ठाउँमा सुनेको छु क्या तपाईँको एकदमै शक्तिशाली हुने हुन्छ नि त्यो चाहिँ।
एकदम यो अब जस्तै अब हामीले सुन्छौँ नि बाहिर विदेशतिर घटना, ला लोरना भन्ने अरू के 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 घटना, यिनीहरू पनि एउटा प्रेग्नेन्ट वुमेनहरू नै हुन्छ नि त होइन, वाइट लेडी भन्ने होला, अर्को के के।
हो हजुर
सो यिनीहरू पनि यस्तै छ क्या यिनीहरूको प्रकृति।
हो। अब तपाईँको एउटा त्यो अवधि हुन्छ नि तपाईँको मान्छेको जीवनको भनेको त तपाईँको त प्रेग्नेन्ट हुनु पनि त एउटा अवधि नै त हो नि त होइन। तपाईँको चाहिँ अब त्यो अवधिभित्र चाहिँ अब एउटा चाहिँ अब महिलामा चाहिँ हुन्छ नि एउटा छुट्टै प्रकारको इनर्जी हुन्छ नि त होइन, हुन्छ होला, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको तपाईँको प्रेत चाहिँ हुन्छ नि झन् धेरै शक्तिशाली हुने पो हो कि होइन। हामीले चाहिँ धेरै कन्ट्रीहरूमा तपाईँको धेरै कन्ट्रीहरूमा चाहिँ तपाईँको यस्तै घटनाहरू सुन्छौँ नि त, एउटा प्रेग्नेन्ट वुमनले चाहिँ तपाईँको ऊ मरिसकेपछि चाहिँ धेरै तर्साएको हुन्छ नि अरूभन्दा होइन, एज युजलभन्दा धेरै तर्साएको सुन्छौँ। पक्कै पनि यसमा पनि हुन्छ नि धेरै हाबी भएको सुनियो, तपाईँले पनि आज सेम त्यस्तै टाइपको एउटा प्रकृतिको घटना ल्याउनु भयो होइन। जे होस् हाइवेमा चाहिँ उहाँलाई चाहिँ एउटा होटेल किन्दाखेरि भन्नुभयो होइन, होटेल लिँदाखेरि चाहिँ उहाँ
उहाँहरूले होटेल किन्नु भएको थियो उहाँको ड्याडीले। सो अनि होटेल चलाउने क्रममा जुन होटेल त उहाँहरूले आफूले बनाएको त होइन, कसैले पहिल्यै बनाइसकेको होटेल, तर त्यहाँ के भयो कसो भयो त्यो त थाहा भएन।
होइन
तर जुन दिनदेखि उहाँहरूलाई यस्तो हुन थाल्यो त्यो घटनाले चाहिँ अब अहिले त हाल त उहाँ काठमाडौँमा हुनुहुन्छ होइन, यहीँ यता बस्नुहुन्छ।
हजुर
तर पहिला त्यहाँनिर हुँदाखेरि चाहिँ त्यो ठाउँ अब त्यो बाटो जानु पर्दाखेरि जहिले पनि उहाँलाई त्यहाँको सम्झना हुन्छ त्यो भन्नुहुन्छ क्या।
हो। साथीहरू, आजको श्रृङ्खलामा हामीले घटना सुन्यौँ, एउटा राजमार्गमा एउटा होटेल खोलेर बस्दाखेरि उहाँहरूले भोग्नुभएको एउटा दुर्घटना घटना, उहाँहरूलाई तर्साएको घटना, र यतिसम्म कि तर्साएको मात्र होइन कि म यो मान्छेको भोग नै लिएर जान्छु सम्मको भनेको, र उहाँ चाहिँ त्यसबाट कसरी बच्न सफल हुनुभयो र त्यो घटनाले चाहिँ कस्तो रूप लियो भनेर हाम्रो विजय सरले हजुरहरूलाई सुनाइसक्नुभयो। सो आज घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला, र यो भिडियो मन पऱ्यो भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा रहस्यमय र अलौकिक घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा राखिदिएका छौँ भने हामी तपाईँलाई हाम्रो वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिन सक्छौँ। यस्तै यस्तै डरलाग्दो घटनाको साथमा हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।